सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मण्डलीका सम्पूर्ण अगुवाहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम राजेन्द्र मल्ल र अहिले नेपाल क्रिस्चियन समाजमा उपमहासचिवको जिम्मेवारी मैले वहन गरिरहेको छु। र यसै क्रममा विगत लामो समयदेखि मण्डलीको हकहित र सुरक्षाको लागि नेपाल क्रिस्चियन समाजले विभिन्न कार्यहरू गरिरहेको छ। यसै क्रममा अहिले हामीले विशेष गरेर हाम्रो स्थानीय मण्डलीको सम्पत्ति सुरक्षाको लागि गुठी दर्ता गर्नको लागि लामो समयदेखि हामीले पहल गरिरहेका छौँ। यसमा हामीले विशेष गरिकन नेपाल क्रिस्चियन समाजले मण्डलीको सम्पत्तिको सुरक्षाको लागि अनि त्यस्तै गरिकन मण्डलीलाई आउने विभिन्न विपदको बेलामा सहायता गर्ने कामहरू गरिरहेको छ। र अहिले धेरै चर्चामा आएको अहिले हाम्रो स्थानीय मण्डलीको जग्गा जमिनहरू अहिले व्यक्तिको नाममा छ, कति दुईजनाको नाममा, कति एकजनाको नाममा, कति चारजनाको नाममा, अनि विभिन्न समूहमा जग्गा जमिनहरू भएको स्थानीय मण्डलीहरूमा त्यो सम्पत्तिको लागि कसरी सुरक्षा राख्ने होला भन्ने सबैको चासोको विषय छ। विशेष गरेर अहिले जसको जसको नाममा छ उहाँहरूले त परमेश्वरलाई आदर गर्दै जसरी प्रभुको भयमा रहेर त्यसमा उहाँहरूले प्रभुकै महिमाको लागि भनेर नै प्रभुको भेटीले किनेको जग्गा उहाँहरूको नाममा राखिएको हो, त्यो मण्डलीको सम्पत्ति हो भनेर स्वीकार गर्ने भएको छ। र आदरपूर्वक यस मण्डलीको सेवा आराधनालाई सञ्चालन गर्नको लागि जुन आफ्नो नाममा भएको सम्पत्तिलाई प्रयोग भइरहेको छ। तर भविष्यमा के हुन्छ अनि जसरी विभिन्न दर सन्तानले भोलि गएर अप्ठ्यारो पार्ला कि भन्ने चिन्ता पनि छ। र कति ठाउँमा त मण्डलीमा विभिन्न कारणले गर्दाखेरि मण्डली अलग भएर जाँदाखेरि जग्गा सम्बन्धी थुप्रै समस्याहरू आएको हामीलाई थाहा छ। यस्तो परिस्थितिहरूमा कसरी समाधानको बाटोहरू खोज्ने होला भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। र यसै क्रममा अहिले नेपाल सरकारले अनि मुलुकी ऐन देवानी संहिता 2074 मा स्पष्ट गरी उल्लेख गरिएको छ। त्यहाँ दफा उपदफाहरूमा हामीले हेर्दाखेरि अहिले यहाँ परिच्छेद 6 मा उल्लेख भएको गुठी सम्बन्धी सम्पत्तिको सुरक्षाको हकमा गुठीमा गएर कसरी सम्पत्तिको सुरक्षा गर्न सकिन्छ भनेर स्पष्ट गरी लेखिएको छ। त्यही कुरालाई हामीले नेपाल सरकारले दिएको अधिकारलाई प्रयोग गरेर नेपाल एउटा धर्म निरपेक्ष राष्ट्र अनि सबै धर्म, संस्कार, संस्कृति, परम्पराका मानिसहरूले आफ्नो धार्मिक सम्पदालाई संरक्षण गर्ने, सुरक्षा गर्ने अनि यसको प्रावधानलाई लिएर हामीले अगाडि बढिरहेका छौँ। यसै क्रममा भर्खरै हामीले छलफल गरे अनुसार हामीलाई यो समस्या समाधान गर्नको लागि एउटा 5 सदस्य समिति एउटा काम गर्नको लागि हामीलाई गठन गरिएको छ। अनि जसको लागि चाहिँ हाम्रो आदरणीय पास्टर बर्नबास श्रेष्ठ, आदरणीय पास्टर पदम पराजुली, आदरणीय पास्टर किरण दास, आदरणीय पास्टर मुकुन्द शर्मा र म आफै अनि यस कार्यको लागि अहिले हामी लागिरहेका छौँ। र हुन त यसभन्दा अगाडि पनि समूह गठन गरेका हौँ र अहिले गिर्जाघर महागुठी भनेर हामी आफै त्यसमा रहेर काम पनि गरिरहेका छौँ। गिर्जाघर महागुठी एउटा संस्थागत रूपमा नन प्रफिट सेयरिङ कम्पनीको रूपमा हामी दर्ता गरेर काम गर्न सजिलो होस् भनेर यसलाई अगाडि बढाइरहेका छौँ र यसले पनि धेरै सजिलो वातावरण बनाइरहेको छ। तर अझै अहिलेको हकमा चाहिँ विशेष गरिकन सरकारी स्तरबाट नै यसको लागि एड्रेस होस् भनेर हामीले धेरै पहल गरिरहेका छौँ र पटक पटक हामीले विभिन्न राजनीतिक दलका नेताहरू अनि हामीले विभिन्न मन्त्रीहरूलाई पनि गुहार्ने कामहरू गरिरहेका छौँ। विशेष भर्खरै हामीले चाहिँ भूमि सुधार मन्त्री का सम्बन्धित व्यक्तिहरूसँग भेट्ने कामहरू गरिरहेका छौँ, मन्त्रीलाई भेट्नको लागि वातावरण मिलाइरहेका छौँ। भर्खरै हाम्रा साथीहरू चाहिँ कानुन मन्त्रीसँग भेटेर पनि कानुनी परामर्श कुराहरू कसरी यो गुठी दर्ता गर्न सकिन्छ भन्ने विषयमा छलफलहरू भइरहेको छ। र आवश्यकता पर्यो भने अब प्रधानमन्त्री, गृहमन्त्री र सबै व्यक्तित्वहरूसँग भेटेर यसको समाधानको उपायहरू खोज्ने हामीले सल्लाह र परामर्श गरिरहेका छौँ। भर्खरै मात्र आज बिहान पनि हामीले सल्लाह गरेका छौँ। यसको समाधानको निकासको लागि के गर्नुपर्छ भन्ने विषयमा हामीले सल्लाह गरेका छौँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई एकदमै चासोको विषय छ, गुठी भनेको के हो, कसरी दर्ता गर्न सकिन्छ, यसको लागि हामीले गर्नुपर्ने कार्य के हो र सरकारी निकायबाट के गरिदियोस् भन्ने हाम्रो चाहना छ। त्यस विषयमा अलिकति म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु र यहाँलाई थाहा होस्, यो मुलुकी ऐनमा स्पष्ट गरी लेखिएको छ, सम्पत्ति सम्बन्धी कानुन यहाँ बनाएको छ र जसको गुठी सम्बन्धी व्यवस्थामा चाहिँ गुठी स्थापना भनेको के हो भन्ने विषयमा बुझ्नको लागि चाहिँ हामीले यहाँ अध्ययन गर्दाखेरि के थाहा गरेका छौँ भने कसैले आफ्नो हक, भोग र स्वामित्वको सम्पत्ति हितग्राहीको लागि अरू कसैबाट सञ्चालन र व्यवस्थापन गर्ने गरी आवश्यक बन्दोबस्त गरेमा गुठी स्थापना भएको मानिनेछ भनेर भनिएको छ। त्यसकारण गुठी भन्नु बित्तिकै हाम्रो सम्पत्ति, हामीसँग भएको सम्पत्ति चाहिँ अरू मानिसहरूले पनि त्यसको उपभोग गरिकन त्यसको फाइदा अरूलाई पनि होस् भनिकन त्यसलाई चाहिँ हामीले चाहिँ त्यो गुठी भनेर दर्ता गर्नु हो। त्यसकारण गुठी भनेको चाहिँ त्यो विशेष गरेर निजी गुठी र सार्वजनिक गुठी भन्ने दुई प्रकारको गुठी हुन्छ। अनि निजी गुठी चाहिँ यहाँ के भनेको छ भने निजी गुठीको हकमा चाहिँ कुनै खास व्यक्ति वा समूह विशेषलाई हित, लाभ वा सुविधा पुर्याउने उद्देश्यले राखिएको गुठी निजी गुठी मानिनेछ भनेको छ। कुनै व्यक्ति, कुनै समूह विशेष हितको लाभ र सुविधा पुर्याउनको लागि चाहिँ यो निजी गुठी भनिँदो रहेछ। अनि सार्वजनिक गुठीमा चाहिँ थुप्रै कुराहरू छ। अनि सार्वजनिक गुठीमा चाहिँ सामूहिक रूपमा मानिसहरूलाई फाइदा हुने कुरा, सामूहिक मानिसहरूलाई सेवा पुर्याउने कुरा आउँदो रहेछ। त्यसमा चाहिँ आर्थिक विकासको लागि अनि विभिन्न स्वास्थ्य सम्बन्धी विद्यालय, महाविद्यालयहरू, सामाजिक लोककल्याणकारी कार्यहरू अनि अस्पताल, प्राकृतिक सम्पदाको कुराहरू, वन्य जन्तु संरक्षणको कुराहरू, विभिन्न वर्ग समुदायको हितको लागि खेलकुद तथा सेवामुखी कार्यहरू गर्नको लागि। अनि साथसाथै यहाँ के लेखिएको छ भने कि भन्दाखेरि यो परिच्छेद 6 को 315 धाराको उपधारा ठमा चाहिँ यसरी लेखिएको छ। यहाँहरू सबैको लागि म पढ्न चाहन्छु। मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्ने भनेर चाहिँ यो सार्वजनिक गुठीमा लेखिएको रहेछ। अनि यहाँ अध्ययन गर्दाखेरि के थाहा हुन्छ भने धार्मिक क्रियाकलाप गर्ने मठ, मन्दिर, गुम्बा, चैत्य, गिर्जाघरहरू चाहिँ सार्वजनिक गुठीमा दर्ता गर्नुपर्ने रहेछ। त्यसको लागि थुप्रै प्रक्रियाहरू पुरा गर्नुपर्ने रहेछ। हामीसँग भएको सम्पत्ति भनेको चाहिँ चल अचल सम्पत्ति सबै कुरा आउँदो रहेछ। यहाँ जग्गा जमिन भएकाहरूले मात्रै गुठी दर्ता गर्ने भन्ने कुरा होइन रहेछ। जग्गा जमिन नभएर अरू कुनै पनि सम्पत्ति मसँग भएको केही नगद रुपियाँ छ भने पनि त्यसलाई पनि हामीले एउटा गुठीको रूपमा दिन सकिँदो रहेछ। अनि त्यसलाई चाहिँ हामीले सार्वजनिक रूपमा समुदायको हितको लागि त्यसलाई प्रयोग गर्न सकिने रहेछ। अनि अहिले हामीलाई साह्रो गाह्रो परेको कुरो चाहिँ के हो भन्दाखेरि अहिले जुन हामीले गुठी दर्ता गर्नको लागि अहिले जुन एउटा कानुन त बन्यो, कानुनले ढोका खोलिदियो, तर एउटा काम के गरिदियो भन्दाखेरि चाहिँ पञ्जिका अधिकारी भन्नाले गुठी दर्ता, सुपरिवेक्षण, खारेजीको लागि कानुन बमोजिम व्यवस्था भएको अधिकारी सम्झाउनु पर्छ भनेर भन्यो। अनि यो सो शब्दले त्यो व्यवस्था नभएमा सम्बन्धित जिल्ला मालपोत अधिकृतलाई जनाउनेछ भनेर भन्यो। यहाँ पञ्जिका अधिकारी जुन गुठी दर्ता गर्नको लागि, खारेजी गर्नको लागि, सुपरिवेक्षण गर्नको लागि चाहिँ पञ्जिका अधिकारीमा जानुपर्ने, तर पञ्जिका अधिकारी चाहिँ सम्बन्धित जिल्ला मालपोत कार्यालयको अधिकृतलाई भनेर यहाँ अहिले भन्यो। तर मालपोत कार्यालयको अधिकृतलाई हामीले भन्दाखेरि गुठी दर्ता गर्नको लागि हामी सबै प्रक्रिया पुर्याएर जाँदाखेरि उहाँ के भन्नुहुन्छ भने यो माथिबाटको हामीलाई आदेश छैन, हामी चाहिँ यो गुठी दर्ता गर्न सक्दैनौँ भनेर उहाँ भन्नुहुन्छ। त्यस कारणबाट हामी नेपाल सरकारसँग अहिले के लबिङ गरिरहेको छौँ भने पञ्जिकाधिकारी चाहिँ तोकिदिनु पर्यो र पञ्जिकाधिकारी तोकिदिएपछि अनि उहाँ मार्फत हामी गुठी दर्ता गर्न हामी प्रक्रियाको लागि ढोका खोल्छ। त्यस कारण अहिले जुन एउटा यो ऐनमा पनि यो कानुनमा पनि के स्पष्ट छैन भने पञ्जिकाधिकारी को हो भन्ने स्पष्ट छैन। अनि मालपोत कार्यालयमा जाँदाखेरि उहाँहरूले दर्ता गर्नुहुन्न। त्यसकारण हामीले अहिले कानुन मन्त्री कहाँ गएका छौँ, भूमि सुधार मन्त्री कहाँ गएका छौँ, गृहमन्त्री कहाँ गएका छौँ। यसकारण गएका छौँ कि उहाँहरूले चाहिँ हामीलाई गुठी दर्ता प्रक्रिया अगाडि बढाउनको लागि नेपाल सरकारले पञ्जिका अधिकारी को हुनुहुन्छ, भन्ने कुरा उहाँले तोकिदिनु भयो भने, एउटा उहाँले चाहिँ मन्त्रालयबाट निर्णय गरेर एउटा चिठी लेखिदिनु भयो भने पनि हामीलाई काम गर्न सजिलो हुन्छ। अरू हामी सबै प्रक्रिया पुरा गर्छौँ, तर पञ्जिका अधिकारी चाहिँ स्पष्ट नभएको हुनाले हामीलाई गाह्रो भएको छ। र अर्को कुरा चाहिँ यहाँ अर्को के पनि यहाँ उल्लेख गरिएको छ भन्दाखेरि गुठी दर्ता गर्नको लागि यसरी लेखिएको छ, दफा 16 2 316 बमोजिम गुठी स्थापना गर्न निवेदन पर्न आएमा पञ्जिका अधिकारीले गुठीको उद्देश्य र गुठी स्थापना गर्न प्रस्ताव गरिएको सम्पत्तिको विवरण सम्बन्धमा आवश्यक जाँचबुझ गर्दा गुठी दर्ता गर्न मनासिब देखिएमा त्यसरी निवेदन परेको 35 दिनभित्र गुठी दर्ता गरी गुठी दर्ता प्रमाणपत्र दिनुपर्नेछ। दफा 2 मा लेखिएको छ, दफा 1 बमोजिम गुठी दर्ता भएमा गुठी स्थापना भएको मानिनेछ। जब हामी सबै प्रक्रिया पुरा गरेर गुठी दर्ताको लागि पञ्जिका अधिकारीमा जान्छौँ, निवेदन हामी गर्छौँ, निवेदन दिएपछि त्यो मनासिब भएदेखि सबै प्रक्रिया पुरा गर्यो र गुठी दर्ता गर्नलाई ठिक छ भन्ने कुरा उहाँलाई लाग्यो भने पञ्जिका अधिकारीले चाहिँ गुठी दर्ता गर्न सक्नुहुन्छ। जब गुठी दर्ता हुन्छ त्यस पछाडि मात्रै गुठी स्थापना भएको मानिनेछ। दफा 3 मा के लेखेको छ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निजी गुठी दर्ता बिना पनि सञ्चालन गर्न सकिनेछ, तर कसैले त्यसरी निजी गुठी सञ्चालन गरेमा त्यसको जानकारी सम्बन्धित पञ्जिका अधिकारीलाई दिनुपर्नेछ भनेको छ। अब कुरो के आउँछ भने निजी गुठी चाहिँ व्यक्ति र वा समूहको केही फाइदाको लागि, उनीहरूको उद्देश्य पुरा गर्नको लागि गरिएको निजी गुठी चाहिँ दर्ता नगरी पनि सञ्चालन गर्न पाइन्छ भनेर भन्यो। तर सञ्चालन गरे पनि अनि उसले चाहिँ त्यो निजी गुठी सञ्चालन गरेको छ है भनेर पञ्जिका अधिकारीलाई जानकारी गराउनु पर्ने रहेछ। तर अहिले दुविधा हामीलाई के परेको छ भन्दाखेरि पञ्जिका अधिकारी को त? यहाँ कानुनमा स्पष्ट उल्लेख गरिएको छैन। अनि कानुनमा स्पष्ट नगरेको हुनाले हामीले कहाँ चाहिँ गएर गुठी दर्ता गर्नुपर्ने हो, यसको स्पष्ट अवधारणा नेपाल सरकारबाट आओस् भनिकन हामीले प्रार्थनासहित अनुरोध गरिरहेका छौँ। त्यसकारण यसको लागि पहल भइरहेको छ। आदरणीय मण्डली परिवार, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस् र यो प्रक्रियाको लागि हामी दिनरात खटिरहेका छौँ र एक महिनाभित्र यसको देखिने रिजल्ट कार्यको लागि हामी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई यही जानकारी साथ प्रार्थनाको लागि विनम्र अनुरोध गर्दै यो प्रक्रियामा हामी लागिरहेका छौँ। हाम्रो टिमको लागि निरन्तर प्रार्थना गरिदिनुहोस् र अब हामी यसको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू के छ, अरू धार्मिक सम्प्रदायहरूको अभ्यास के छ र यसको लागि पनि हामी सम्बन्धित निकायसँग यसको लागि जानकारी गराउँदै यसको लागि पहल गरिरहेका छौँ। र हजुरहरू सबैजनालाई धन्यवाद साथ प्रार्थनाको लागि अनुरोध गर्दै र आजको यो मेरो छोटो जानकारी यहीँ नै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।